त्यसपछि अब हामी प्रेस विज्ञप्तिको बाटोमा गइराखेका छौँ। पत्रकार साथीहरूलाई त्यही प्रेस विज्ञप्ति हामी के भन्छौँ, आफ्ना सञ्चार माध्यमबाट देश विदेशसम्म पुर्याइदिनु हुनको निम्ति अनुरोध गर्छौँ र उहाँले वाचन गर्दै हुनुहुन्छ। देवी प्रसाद ओझा हुनुहुन्छ। देवी प्रसाद ओझाले यो राष्ट्रिय लोकतान्त्रिक मञ्चको संयोजक हुनुहुन्छ देवी प्रसाद ओझा। उहाँले पूर्व मन्त्री पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्थ्यो, फेरि मलाई गाली गर्नुहुन्छ। अब त्यसले उहाँलाई चाहिँ मैले
महेन्द्रजी प्लिज बाँड्दैन, प्रेसको साथीहरूलाई बाँड्दैन है, त्यो प्रेसको साथीहरूलाई है।
यता लाग्छ, म त थाहा सोधेको थिएँ, तर
यो पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुभएका नेपाली काङ्ग्रेस बीपीका अध्यक्ष आदरणीय मित्र हरिबोल भट्टराईजी, नेकपा मालेका महासचिव कमरेड सीपी मैनालीज्यू, जो मेरो पनि नेता हो, देशकै पनि नेता हो, र अरू हामी आठवटा सङ्गठनका प्रमुखहरू, अध्यक्ष, संयोजक साथीहरू यहाँ जो उपस्थित हुनुहुन्छ उहाँहरूप्रति पनि हार्दिक आभार। र सबभन्दा पहिले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका तपाईँहरू पत्रकार साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत। अनि यो हाम्रो समाचार तपाईँहरूको जनप्रिय सञ्चार माध्यमबाट सम्प्रेषण हुन्छ भन्ने हाम्रो विश्वास। र यो कार्यक्रम सकिसकेपछि हाम्रो सानो चियापानको कार्यक्रम पनि छ, त्यसकारण यो विज्ञप्ति बोकिकन नगइदिनु होला, एकछिन बसेर हाम्रा बड्का बड्का नेताहरूलाई र्यात्ती पारेर क्वेसन पनि सोधिदिनु होला, हैन? पसिना छुट्ने गरी, गर्मी त यस्तो छ, तपाईँहरूको प्रश्नले पसिना छुट्ने गरी चाहिँ अरू चाहिँ रातो पिरो बनाइदिनु होला। पत्रकार सम्मेलनको त्यो नै एउटा गरिमा र महत्त्व हो। यो भाषण भनेको पत्रकार सम्मेलनमा बडो कम नै हुन्छ, तपाईँहरूका प्रश्न हाम्रा उत्तर नै पत्रकार सम्मेलनको महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। अब म त धेरै वर्षदेखि गुप्तवास बसेको, अहिले नयाँ युवा पत्रकार साथीहरूसँग कम चिनजान छ। पुराना पत्रकार साथीहरू कति त परमधाम भइसक्नु भएको छ, कति चाहिँ अब आफ्नै घर गृहस्थीमा नाति नातिना खेलाएर बस्ने स्थितिमा हुनुहुन्छ। म मेरो जिम्मेवारी यो 8 दलले तयार गरेको संयुक्त राष्ट्रिय आन्दोलनको प्रेस विज्ञप्ति पढ्ने छ र यो म तपाईँहरूको सामु वाचन गर्दछु। तपाईँहरूको हातमा त्यो कपी आइ पनि पुगेको छ र मलाई लाग्छ करिब करिब यस्तो प्रेस विज्ञप्ति हातमा लिएर पढेको चाहिँ 20 वर्षपछि, लगभग 20 वर्षपछि प्रेस विज्ञप्ति हातमा लिएर पत्रकार साथीहरूको सामूहिक रूपमा उभिएको चाहिँ 20 वर्षपछि मेरो हुँदैछ। त्यसैले अलिक अलमलेला पनि अब बुढेसकाल पनि बिस्तारै लाग्दैछ। हुन त सिपी कमेन्ट मभन्दा बुढो हुनुहुन्छ, हरिबोलजी बुढै हुनुहुन्छ, होइन? म शिक्षक आन्दोलनको नेता हुँदा उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो काठमाडौँ नगर पञ्चायतको। अनि त्यतिखेरको सरकारले त्यो नगर पञ्चायतै भङ्ग गरिदियो उहाँले चाहिँ जितेको कारणले गर्दा। केही साथीहरू त हाम्रो ऐतिहासिकै हुनुहुन्छ, अब अरू साथीहरू युवा हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। यो आन्दोलन तपाईँहरू जस्तो पत्रकार साथीहरूको पनि सहयोग पायो भने निश्चित रूपमा यो आन्दोलन चाहिँ गजबकै हुन्छ भन्ने हाम्रो विश्वास हो। अब म यो संयुक्त राष्ट्रिय आन्दोलन प्रेस विज्ञप्ति यो यहाँहरूसँग पढेर सुनाउन चाहन्छु। त्यसपछि अब हाम्रो कार्यक्रम सञ्चालकजीले के के चाहिँ भन्दै भन्नुहुन्छ, सायद मलाई लाग्छ तपाईँहरूको प्रश्न उत्तरकै कार्यक्रम हुन्छ जस्तो मलाई लाग्छ मेरो विगतको अनुभवले। यो लामो चाहिँ यसको पृष्ठभूमि छैन, सिधै हामी विषयमा प्रवेश गरेका छौँ। संयुक्त राष्ट्रिय आन्दोलन प्रेस विज्ञप्ति। केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपाको वर्तमान सरकार दिन पर दिन सर्वसत्तावादी, निरङ्कुश र लम्पसारवादी बनिरहेको छ। राष्ट्रियताको संरक्षण, भ्रष्टाचार नियन्त्रण, रोजगारीको सृजना, महँगी नियन्त्रण, अराजकता र अव्यवस्थाको अन्त्य, जनधनको सुरक्षा जस्ता सरकारका प्राथमिक जिम्मेवारीभित्र पर्ने समस्याको समाधानमा संसदभित्र दुई तिहाई कमान्ड गर्ने शक्तिशाली भनिएको सरकार गैर जिम्मेवार, लाचार र निरीह बनेको छ। यो हाम्रो भनाइ होइन, यो तपाईँ नेपाली जनताको प्रेसको भनाइ हो। हामीले त तपाईँको भनाइलाई सापट्टि लिएका हौँ, जनताको भावनालाई यहाँ चर्चा गरेका हौँ। ख्यालठट्टा, उटपट्याङ अभिव्यक्ति, बिना तयारीका विदेश भ्रमण देशको कार्यकारिणी प्रमुखको दिनचर्या बनेको छ। तपाईँहरूलाई थाहा छँदैछ नि हाम्रो प्रधानमन्त्री कस्तो कस्तो चाहिँ तुक्काबन्दी गर्न जान्नुहुँदछ। सरकार प्रमुखका यस्ता रवैया र सरकारद्वारा संसदमा प्रस्तुत नागरिकता ऐन, नागरिकता ऐन संशोधन विधेयक, मिडिया काउन्सिल विधेयक, मानवाधिकार आयोग विधेयक लगायत गुठी प्राधिकरण विधेयक र उसले आयोजना गरेको बहुप्रचारित एसिया प्यासिफिक होली वाइन सम्मेलन, हिन्द प्रशान्त रणनीतिप्रतिको लगाव, राष्ट्रिय हितप्रतिको उदासीनता र हालै आएर भारतीय सिनेकर्मीको आइफा पुरस्कार वितरण समारोह आयोजनाको निम्ति सरकारले 1 अर्ब रुपियाँको खर्च बेहोर्ने निर्णयबाट उसको निरङ्कुश, राष्ट्रिय हित विपरीत वैदेशिक ताबेदारी चरित्र छर्लङ्ग हुन्छ। सरकार वाइट बडी, सुन तस्करी, एनसेल, 4G, Melamchi खानेपानी आयोजना लगायत थुप्रै भ्रष्टाचार प्रकरण, निर्मला पन्त बलात्कार तथा हत्याकाण्डका अपराधीको संरक्षक बनिरहेको छ। तोकिएको समयभित्र काम पुरा नगर्ने निर्माण कम्पनीहरूलाई टेन्डर प्रक्रियामा सामेल हुन नदिने निर्णय 2 दिनभित्रै फिर्ता लिनु, जग्गा कारोबारीहरूले मनपरी ढङ्गबाट गरेको जग्गा प्लटिङ र बिक्री वितरणलाई केही दिनका लागि बन्देज गर्नु अनि पछि फोक्का गर्नु, निजी क्षेत्रका स्वास्थ्य संस्था र शिक्षण संस्थाले मनोमानी ढङ्गले लिएको चर्को शुल्कलाई अनुमोदन गर्नु, बिचौलिया र सिन्डिकेटको बिगबिगीलाई नियन्त्रण नगर्नु, प्रदेश र स्थानीय तहका कार्यकारिणी पदाधिकारीहरूले आपसी मिलेमतोद्वारा व्यापक भ्रष्टाचार गर्नुले ओली सरकार भ्रष्टाचारको पर्याय बनिरहेको छ। यो कम्युनिस्ट नामधारी 2/3 बहुमत नजिकको केपी प्रचण्ड सरकार हो। सुरुमा यसले केही गर्ला भन्ने अपेक्षा जनतामा थियो, तर यस सरकारका यस्ता थुप्रै कर्मकाण्ड र प्रदेश तथा स्थानीय सरकारका बहुलट्ठीपूर्ण चरित्र र कामले आज जनता आक्रान्त बनेका छन्। मुलुकको यस्तो दुरावस्थामा मुख्य प्रतिपक्षी दल नेपाली काङ्ग्रेस प्रभावकारी ढङ्गले न सदनमा देखिन्छ न त सडकमा। लोकतन्त्रको स्वस्थ विकासमा र जनताको सुख शान्तिको चाहनामा यो अर्को कुठाराघात हो। हामी यस्ता काम कारबाहीको विरोध र भर्सना गर्दै तुरुन्त बन्द गर्न जोरदार माग गर्दछौँ। मुलुकको यस्तो भयावह अवस्थामा हामी निम्न हस्ताक्षरित राजनैतिक दलहरू राष्ट्रियता, लोकतन्त्र, जनजीविका र जनसरकारका सम्बन्धित ज्वलन्त मागहरू धर्मनिरपेक्षता खारेज गर, असल सनातनी संस्कृतिको रक्षा र सम्वर्धन गर, राष्ट्रियता, लोकतन्त्र र असल परम्परा विरोधी विधेयकहरू खारेज गर, सार्वभौमिकता र राष्ट्रियताको रक्षा गर, भ्रष्टाचारीलाई कारवाही गर, महँगी नियन्त्रण गर, रोजगारीको सृजना गर, मुलुक प्रतिकूल सङ्घीय प्रणालीका विकृति अन्त्य गर, संविधानको अनुसूचीमा नेपालमा बसोबासो गर्ने सबै जातिको उल्लेख गरी तिनको पहिचान स्वीकार गर लगायतका मागलाई सरकारद्वारा पुरा गराउन देशभक्त, प्रगतिशील, लोकतान्त्रिक, वैकल्पिक राजनैतिक शक्तिको निर्माणको निम्ति जनसङ्घर्षका विभिन्न कार्यक्रमले 76 साल असार 20 गते दिउँसो 3 बजे काठमाडौँ न्यु रोड गेट पूर्व भेला भई र्यालीको रूपमा रत्नपार पुगी 4 बजेबाट संयुक्त राष्ट्रिय आन्दोलनको घोषणा सभा गर्दै सङ्घर्षशील न्यायप्रेमी जनसमुदाय बीच आइरहेका छौँ। तपाईँ हामी सबै पक्षको एकताबद्ध र संयुक्त राष्ट्रिय आन्दोलनले मात्र यी मागहरू पुरा गर्न र वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्न सकिने भएको हुँदा जनजीवनका सबै पक्षलाई आफ्नो स्थान र तरिकाबाट आन्दोलनमा सरिक हुन विनम्र अपिल गर्दछौँ। साथै राज्यको चौथो प्रभावशाली अङ्ग पत्रकार जगतलाई व्यापक सहयोग र सद्भावका लागि हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। सहभागी राजनैतिक दलहरू: नेपाली काङ्ग्रेस बीपी अध्यक्ष हरिबोल भट्टराई, नेकपा माले महासचिव सीपी मैनाली, जनसमाजवादी पार्टी नेपाल अध्यक्ष सुभाष काफ्ले, नेपाल समाजवादी काङ्ग्रेस अध्यक्ष गोविन्द निरौला, लोकतान्त्रिक राष्ट्रिय मञ्च 33 दलीय मोर्चा शोभाराम थापा। 33 दलीय मोर्चा यो चाहिँ एउटा पार्टीको नाम हो। पहिले 33 दल थियो, 33 दलको एउटा मोर्चा थियो, पछि त्यसैलाई एउटा पार्टीको नाम दिएर 33 दलीय मोर्चा चाहिने नामको एक पार्टी साथीहरूले बनाउनु भएको छ। त्यसको अध्यक्ष चाहिँ शोभाराम थापाजी हुनुहुन्छ। जनमोर्चा नेपाल उहाँ छलफलमा सहभागी सबैमा हुनुहुन्थ्यो, तर आज काम विशेषले बाहिर जानुभयो, सायद उहाँको प्रतिनिधि पनि उपस्थित हुन यहाँ सक्नु भएन। यसमा कुनै असहमतिको कारणले होइन, उहाँहरू चाहिँ यहाँ काठमाडौँ बाहिर मुख्य मुख्य साथीहरू बाहिर भएकोले हो। जनताको प्रजातान्त्रिक पार्टी जसको अध्यक्ष चाहिँ घनश्याम भण्डारी हुनुहुन्छ। त आज 18 2076 यो हाम्रो चाहिँ यो मागहरू हुन् अनि हाम्रा आन्दोलनका कार्यक्रमहरू 20 गतेबाट चाहिँ हामी सडक कार्यक्रममा सामेल हुने हामीले निर्णय गरेर केही तयारी गरेका छौँ। तपाईँ पत्रकार साथीहरूले खास गरी चाहिँ आफ्नो मिडियाबाट हामीलाई बडो ममता र आत्मीयताका साथ सहयोग गरिदिनुहुन्छ भन्ने हाम्रो अपार विश्वास छ र हाम्रो त्यही अनुरोध पनि छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँहरूलाई के जिज्ञासा होला त यसपछि चाहिँ यहाँहरूलाई म धन्यवाद दिँदै मैले यो संयुक्त राष्ट्रिय आन्दोलन प्रेस विज्ञप्ति पढ्ने काम चाहिँ मेरो जिम्मेवारीलाई पुरा गरेँ। यहाँहरूलाई धेरै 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 नमस्कार, धन्यवाद।
धन्यवाद।